नमस्कार दर्शक महानुभाव, वर्तमान युग भनेको तकनिक र विज्ञानले निकै उन्नति गरिसकेको र गर्दै गरेको समय हो। तर सभ्यताले उन्नति गरेको यो पहिलो अवसर होइन र सृष्टिमा यस्तो पहिले धेरैचोटि भइसकेको भनी विद्वान विदुषीहरूले पहिले नै जनाइसक्नु भएको छ। यसको प्रमाण खोज्न हामी आज हिन्दू जातिको पवित्र धर्मग्रन्थ श्रीमद्भागवत महापुराण पल्टाउनेछौँ र त्यहाँ भेटिने विज्ञानसम्मत कुराहरू हेर्नेछौँ। त भिडियो अन्तिमसम्म हेर्नुहोला। विज्ञान अनुसार संसारमा रहेको कुनै पनि वस्तुको सूक्ष्मतम रूप भनेको एटम हो। अर्थात् कुनै पनि थोक वस्तुलाई गहिराईमा हेर्दै गयौँ भने त्यहाँ एटमहरू अर्थात् परम अणुहरू पाइन्छन्। यो कुरा तृतीय स्कन्धको 11 अध्यायमा मैत्रेयजी अनि विदुरजीको संवाद क्रममा पाउन सकिन्छ। मैत्रेयजी भन्नुहुन्छ, हे विदुरजी, पृथ्वीको सूक्ष्मभन्दा पनि अति सूक्ष्म अंश जसलाई टुक्राउन वा भाग लगाउन सकिन्न परमाणु भनिन्छ। त्यस्ता अनेक परमाणु मिलेर एउटा अवयव बन्दछ र ती अवयवहरू मिलेर एउटा वर्ग बन्दछ। त्यसैलाई परम महान भन्दछन्। यसैगरी कालका पनि अति सूक्ष्म र परम महान नामका भेद छन्। दुई परमाणुहरू परस्पर मिलेर एक अणु बन्दछ। तीन अणुहरू मिलेर एउटा त्रिशरेणु बन्दछ। यही सूर्यको प्रकाश आँखी झ्यालबाट छिरेको बेला आए गएको देख्न सकिन्छ। यस्ता तीन रेणुलाई नाघ्न सक्ने सूर्यलाई जति समय लाग्दछ त्यसैको नाम सृष्टिकाल हो। त्यस सृष्टिकाल भन्दा 100 गुणा बढीलाई वेध भन्दछन्। तीन वेधको एक लव बन्दछ। तीन लवलाई एक निमेष भन्दछन्। तीन निमेषको एक क्षण कहिन्छ। 5 क्षणलाई एक काष्ठा र 15 काष्ठाको समयलाई एक लघु भन्दछन्। 15 लघुको एक दण्ड अथवा घडी हुन्छ। 2 घडीको एक मुहूर्त र 6 वा 7 मुहूर्तको एक प्रहर हुन्छ। यसैलाई याम पनि भन्दछन्। यस्ता याम दिन रातमा हुन्छन्। 4 प्रहरको दिन र 4 प्रहरका रात हुन्छन्। यही मनुष्यका दिन रात कहिन्छन्। मनुष्यका 15 दिन रातको एक पक्ष कहिन्छ। पक्षका पनि शुक्ल र कृष्ण दुई भेद छन्। यी दुवै पक्ष मिलाएर एक महिना बन्दछ। 2 महिनाको एक ऋतु र 6 महिनाको एक अयन बन्दछ। अयन पनि दुई थरीका हुन्छन्, एउटा दक्षिणायन र अर्को उत्तरायण। यी दुवै अयन मिलेर मनुष्यको एक वर्ष तथा देवताको एक दिन रात बराबर मानिन्छ। यी त थिए श्रीमद्भागवत महापुराणमा समयको सूक्ष्माति सूक्ष्म विश्लेषण। यस विस्तारमा जे थोक पाइन्छन् त्यस कुराले पृथ्वी मात्र एउटा लोक नभएर अन्य धेरैवटा लोक अस्तित्वमा रहेको र तीहरूमा समयको मापन वा गणना अलग अलग प्रकारले हुने गरेको स्पष्ट हुँदछ। त्यति मात्र होइन, वास्तवमा पृथ्वी बाहेकका अन्य लोकहरू अस्तित्वमा रहेको र पृथ्वीभन्दा त्यहाँको सभ्यता पनि बेग्लै रहेको कुरो अन्य अध्यायहरूमा पनि पाइन्छन्। त त्यसको अलग भिडियोमा प्रस्तुति दिने वाचाको साथमा विषयमा अघि बढ्दछौँ। तृतीय स्कन्धको अध्याय 26 मा भगवान कपिल मुनिले माता देवहूतिलाई सांख्य दर्शनको उपदेश गर्नुहुँदा जुन कुरा भन्नुहुन्छ त्यो कुरा विज्ञानले कन्सियसनेसको रूपमा व्याख्या गर्छ। जुन प्रसङ्ग यस्तो छ। कपिलदेव भन्छन्, हे माता, जो त्रिगुणात्मक कार्य कारण रूप र नित्य अव्यक्त छन्, सम्पूर्ण जगतका आश्रय छन्, ती प्रधान तत्त्वलाई नै ज्ञानीहरूले प्रकृति भनेका वा मानेका छन्। 5 महाभूत, 5 तन्मात्रा, 10 इन्द्रिय र 4 अन्तस्करण, यी 24 तत्त्वहरूलाई नै पण्डित र जान्नेहरूले प्रकृतिलाई उत्पन्न गर्ने ब्रह्मा भनेका छन्। आकाश, वायु, तेज, जल, पृथ्वी यी 5 महाभूत मानिएका छन् तथा शब्द, स्पर्श, रूप, रस, गन्ध यी 5 तन्मात्रा कहिन्छन्। कान, त्वचा, नेत्र, जिब्रो, नाक, मुख, हात, खुट्टा, लिङ्ग र गुदा यी 10 इन्द्रिय कहिन्छन्। मन, बुद्धि, चित्त र अहंकार यी चार अन्तस्करणका रूप हुन्। तत्त्व जान्ने ज्ञानीहरूले यी 24 तत्त्वहरूको नै निरूपण गरेका छन्। 25औं तत्त्व चेतन शक्ति रूप परमात्मा हो, जो प्राणीहरूमा जीव रूपमा र बाहिर काल रूपले विद्यमान छ। अर्थात् यो जुन प्रसङ्ग छ त्यसमा 25औं जुन तत्त्व छ त्यही नै परमात्मा तत्त्व नै भित्र र बाहिर एउटै विद्यमान छ भन्ने कुरो बताउँछ। चेतनाको मात्राको आधारमा कुन प्राणी श्रेष्ठ भन्ने कुरोमा अध्याय 29मा भगवान कपिल मुनि सम्झाउनुहुन्छ, ढुङ्गा आदि अचेतन वस्तुभन्दा लता वृक्षादि जीव उत्तम हुन्। ती वृक्षहरूभन्दा श्वासधारी जीव श्रेष्ठ हुन्। ती श्वासधारीहरूभन्दा मन हुने जीव श्रेष्ठ हुन्। तिनमा पनि इन्द्रिय हुने प्राणी उत्तम हुन्। ती इन्द्रिय हुने भन्दा रस ग्रहण गर्ने माछा आदि श्रेष्ठ हुन्। रस ग्रहण गर्ने प्राणीहरूभन्दा गन्ध ग्रहण गर्ने भ्रमर आदि उत्तम हुन्। ती गन्ध ग्रहण गर्ने भन्दा शब्द ग्रहण गर्ने सर्प आदि जीव श्रेष्ठ हुन्। ती भन्दा पनि रूप ग्रहण गर्ने कौवा आदि प्राणी उत्तम हुन्। ती भन्दा पनि दुवैतिर दाँत हुने जीव श्रेष्ठ हुन्। तिनमा पनि खुट्टा नहुने उत्तम हुन्। ती भन्दा पनि दुई खुट्टे श्रेष्ठ हुन्। ती सबैभन्दा श्रेष्ठ मनुष्य हुन्। अर्को रोचक कुरा के छ भने पृथ्वीको उत्पत्तिमा सृष्टिमा सिङ्गल सेल ब्याक्टेरिया थियो र पछिबाट त्यो विभिन्न उपक्रमद्वारा विभिन्न अस्तित्वहरू बनिँदै आए भन्ने कुरो हामीलाई विकासवादी सिद्धान्तहरूले बताउँछ। सो कुरा हामीले यसै च्यानलमा हामी को हौँ भिडियो श्रृङ्खला अन्तर्गत तेस्रो अनि चौथो अङ्कमा पनि बुझ्ने चेष्टा गरिसकेका छौँ। सृष्टिमा सबै थोक एउटै विराटको विभाजित रूप हो भन्ने त्यही कुरा अध्याय 26मा यसरी व्यक्त छ। देह दृष्टिले अर्थात् जरायुज, अण्डज, स्वेदज र उद्भिज यी चार थरीका प्राणी अर्थात् जीवात्मा छन्। ती केवल शरीरको भेदले नै भिन्न प्रतीत हुन्छन्, तर वास्तवमा ती एउटै छन्। यो एउटै आत्मा भिन्न भिन्न शरीर धारण गर्नाले भिन्न भिन्न प्रतीत हुन्छन्। यस कुरालाई हामी बायोटेक्नोलोजी वा स्ट्रिङ थ्योरी जसलाई आधार बनाएर पनि व्याख्या गर्न सक्छौँ। अध्याय 31मा भगवान कपिल मुनिले आमा देवहूतिलाई आमाको गर्भमा भ्रूण कसरी तयार हुन्छ भन्ने बारे यसरी सम्झाउनुहुन्छ। जब प्राणी मनुष्य योनिमा जन्म लिने स्थितिमा आउँछ तब पिताको वीर्यकणको रूपमा माताको रजमा मिलेर उदर बस्दछ। त्यहाँ पहिलो रातमा पानीको थोपा जस्तै रहन्छ, 5 रातमा डल्लो बन्दछ, 10 रातमा बयरको दाना जस्तो कडा हुन्छ र अण्डज प्राणी छ भने अन्डा बन्दछ। 1 महिनामा त्यसको टाउको र 2 महिनामा हात खुट्टा आदि तयार हुन्छन्। तेस्रो महिनामा अस्थि अर्थात् हाड हड्डी, चर्म छाला, स्त्री पुरुष छुट्याउने चिन्ह र नङ रौँ आदि बन्दछन्। चौथो महिनामा सातैवटा धातुहरू उत्पन्न हुन्छन्। पाँचौं महिनामा भोक प्यास आदिको ज्ञान हुन्छ। छैटौं महिनामा त्यो झिल्लीयुक्त भएर दाहिने कोखमा चलमलाउन थाल्दछ। त्यसबेला त्यो आमाले खाएको भोजन र पानीले रस प्राप्त गरेर पुष्ट हुन थाल्दछ। त्यो पेटको किरा मलमूत्र विष्ठा आदिमा गहिरिएर अनेक यातना भोग्दछ। त्यो पिण्डरूप प्राणी आमाको पेटको बन्धनमा जकडिएर छटपटाउन थाल्दछ। सातौं महिनामा त्यसको विवेक शक्ति जाग्रत हुँदछ। यो प्रसूति वायुले प्रेरित भएर यताउता चलमलाउन थाल्दछ। हवस् त दर्शक महानुभाव, आजलाई यहीँसम्म। आजको प्रसङ्गमा हामीले श्रीमद्भागवत महापुराणबाट विज्ञान सम्बन्धी कुराहरूबारे बुझ्यौँ। आगामी अङ्कहरूमा पनि यस पहललाई समयले अवसर दिएसम्म अघि बढाइनेछ भन्न चाहन्छु। तपाईँको समय शुभ रहोस् भन्ने कामनाको साथमा आजलाई लिन्छु बिदा। नमस्ते, धन्यवाद।